नमस्कार दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा नेत्रहीन विश्वकपमा नेपालद्वारा अफ्रिका पराजित, एनपिएलका उत्कृष्ट नेपाली खेलाडीले गाडी पुरस्कार पाउने, आज हामी यसै विषयवस्तुमा आधारित रहेर भिडियोमा चर्चा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। पाकिस्तानमा जारी नेत्रहीन टी20 विश्वकपमा नेपालले दक्षिण अफ्रिकालाई पराजित गरेको छ। मंगलबार प्रतियोगितामा लगातार दोस्रो जित हात पार्ने क्रममा नेपाली टोलीले दक्षिण अफ्रिकामाथि 11 रनको जित हात पारेको हो। नेपालले दिएको 199 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि बुहारी भेडलालले 71 बलमा 8 चौकाको सहयोगमा not out रहँदै सर्वाधिक 100 रन जोडे पनि टोलीको हार टार्न भने सकेनन्। दक्षिण अफ्रिकाका दुवै खेलाडी रनआउट भएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 198 रनको योगफल तयार गरेको थियो। नेपालका लागि नरेश चौधरीले 57 बलमा 4 चौकाको सहयोगमा 80 तथा सागर लामाले 29 बलमा 40 रन जोडेका थिए। पहिलो खेलमा नेपाल श्रीलङ्का र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरमा हराएको थियो। 6 देशको सहभागिता रहेको विश्वकपमा शीर्ष 4मा रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। दुई सेमिफाइनलका विजेताबीच डिसेम्बर 3मा फाइनल खेल रहेको छ। समूह चरणको अन्तिम खेलमा बुधबार नेपालले आयोजक पाकिस्तानसँग सामना गर्नेछ। त्यस्तै नेपाल क्रिकेट संघ सारडाले हस्ताक्षर गरे। क्यानका सचिव पारस खड्काले एनपिएलको फाइनलको दिन प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका नेपाली खेलाडीले गाडी पाउने बताए। नेपाली क्रिकेटको इतिहासमै यो पहिलो पटक हो। एनपिएल खेलेपछि कम्तीमा खेलाडीले गाडी चढ्नुपर्छ भन्ने लक्ष्यका साथ यो कदम चालेका हौँ। शारदा ग्रुपलाई धेरै धन्यवाद, उनले भने। उत्कृष्ट खेलाडीले कस्तो गाडी पाउने भन्ने अहिले प्रष्ट रहेको छैन। त्यसबारे क्यान र शारदा ग्रुपले छिट्टै जानकारी दिने सचिव खड्काले बताए। एसपिजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले यो सहकार्यले नेपालमा क्रिकेटको प्रवर्धन र विकासका लागि टेवा पुर्याउने विश्वास व्यक्त गरे। उनले यो सहकार्यले क्रिकेटको लागि लोकप्रियता तथा सफलता पाउँदै गरेको परिदृश्यमा खेल विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने बताए। साथै एसपिजी अटोमोबाइल्सको आमोडा एन्ड जेइकोले एनपिएलको पहिलो संस्करणमा ड्रिभन बाई सह प्रायोजकको रूपमा साझेदारी गरेको छ। एनपिएलको पहिलो संस्करणमा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता मङ्सिर 15 देखि पुस 6 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आयोजना हुनेछ। हवस् त साथीहरू, यो भिडियो सामग्रीमा यति नै। पुनः यस्तै क्रिकेट सम्बन्धी अन्य भिडियो सामग्रीको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। सबैजना स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। See you again, bye bye. Jay cricket, जय खेलकुद।